रेलवे चोकको पिन्डेस्वर बाबा धाम आइपुगेको छौँ। यो देख्न सकिन्छ पिन्डेस्वर मन्दिर हो यो। अनि देख्नुहोस् यो हामी चाहिँ अहिले चतारा यो हो बीच गोपा चोक। बीच गोपा चोक यो पहिला चाहिँ निकै यो चहल पहल थियो, अहिले चाहिँ त्यति यसको त्यो नुनहरू तेलहरू खुवाउने बजार थियो। अनि गाउँदेखि चाहिँ पुर्खाहरूले चाहिँ ढाकरबाट चाहिँ बोकेर चाहिँ लगेर चाहिँ उहाँ चाहिँ गाउँतिर चाहिँ खाने गर्ने थियो। ल मित्रहरू, हामी अहिले चतारामा आइपुगेको छौँ, देख्न सक्नुहुनेछ यो। अब यहाँ कोसीमा गएर चाहिँ त्यसरी हामी दुईजनाको आजको टुर। अहिले बजे कति बज्यो? अहिले 5:30 भयो होला। अनि यहाँनिर यो कोसी पारी देखिँदै गरेको डाँडाहरू चाहिँ यो उदयपुर जिल्ला पर्छ। Udaipur. Welcome back to my channel Rai Sajan vlog. तपाईँहरूलाई स्वागत छ राई साजन भ्लगमा। यो चाहिँ तपाईँको यो झन्डा चोक अहिले निकै व्यस्त सहर छ। यो चाहिँ अहिले पहाडतिर जाने यो चाहिँ यहाँनिर अहिले गाडी छैन, बुलेटहरू धेरै नै यहाँनिर घैँचो हुन्छ। यो अहिले अलिक बिरामी छ। अब एकछिन 7 बजे 6 बजे पछाडिदेखि चाहिँ यहाँ एकदम यो चाहिँ अहिले चतारा बजार जाने चाहिँ यो हाइवे रोड हो। यो माथिको महेन्द्र राजमार्ग चढाइको झन्डा चोक। अहिले हामी चाहिँ यो चतारा बजार छिर्दैछौँ। र आजको हाम्रो यात्रा भनेको चाहिँ धरानदेखि आएको। अब यहाँ चतारा बजारमा यस्तो एक फन्को मारेर चाहिँ हामी अनि चताराबाट चाहिँ कोसीको पानी जल लिएर चाहिँ हामी पिन्डेस्वर बाबा धाममा चाहिँ लगेर चाहिँ हामी चढाउने योजना छ। साथमा छ हाम्रो हेमकुमार राई अनि बुलेट देख्न सक्नुहुन्छ है। अब ल मित्रहरू, यो अब चताराको यो हतिया हो। यो हतिया पनि म भरेको छु। ट्याक्कै यहीँ हतिया छ। खै कुन बार पो लाग्छ नि, अनि यहीँनिर पालिका छ है, नगर कार्यपालिका चताराको।
सोमबार क्या हौ? ए सोमबार सोमबार होइन, शुक्रबार कि कहिले हौ?
ल यो चताराको चाहिँ चतारा बजार। यो बजार पनि पहिला त एकदमै यो एकदम भिडभाड, भोजपुर लगायत धनकुटा जिल्लादेखि चाहिँ यहाँनिर चाहिँ पहिला यातायात चाहिँ गाउँतिर सुविधा नहुँदाखेरि चाहिँ यहाँदेखि चाहिँ नुन तेलहरू खाद्य वस्तुहरू सम्पूर्ण सामानहरू यहाँदेखि बोकेर चाहिँ अक्कलको भिडबाट चाहिँ लाने अनि उहाँ जीविकोपार्जन गर्ने चाहिँ थियो। म पनि अलिअलि थाहा पाउँछु यहाँनिर। यहाँनिर चाहिँ एकदम भिड हुन्थ्यो। यो बजार यस्तो बजार थियो कि यो गाउँतिर त्यो नुनहरू तेलहरू खुवाउने बजार थियो। अनि गाउँदेखि चाहिँ पुर्खाहरूले चाहिँ ढाकरबाट चाहिँ बोकेर चाहिँ लगेर चाहिँ उहाँ चाहिँ गाउँतिर चाहिँ खाने गर्ने थियो भने अहिले यो बजार पनि एकदम सुनसान छ मित्रहरू, देख्नु सक्नुहुन्छ एकदम सुनसानै जस्तो छ। अहिले गाउँतिर सबै यातायातको सुविधा पुगेको हुनाले अहिले यो बजार सुनसानै छ मित्रहरू। ल मित्रहरू, हामी अहिले चतारामा आइपुगेको छौँ, देख्न सक्नुहुनेछ यो। अब यहाँ कोसीमा गएर चाहिँ हामी धुपसुप बालेर अनि पानी सानी लगेर हामी धरानको पिन्डेस्वर जानेछौँ ननस्टप।
लिएर चाहिँ नि
खोला चाहिँ कोसी यो वल्लो भङ्गालो निकै ठुलो रहेछ, पर त झन् कत्रो होला होइन।
ठुलो रहेछ नि हौ आम्मा पानी।
ल देख्न सक्नुहुनेछ यो चाहिँ सप्तकोशीको यो यतापट्टिको सानो चाहिँ भङ्गालो भन्छ यसलाई। अनि यो यहाँभन्दा पर चाहिँ मेन ठुलो छ, हामी परै जान्छौँ। अनि यो कोसी आज मान्छे त्यति आएको छैन अहिले साइला है, अलिक
मान्छे छैन रहेछ।
खाली नै हुन्छ होला।
ए बाइक यतै ल्याएको भए पनि हुन्थ्यो रहेछ नि त।
बाइकहरू यतै ल्याउँदा हुन्थ्यो रहेछ। हामी चाहिँ गरियो।
यो कोशी हो। अब हामी टक्कै यहाँ धुपसुप बालेर चाहिँ हिँड्दछौँ। यहाँ पारी उदयपुर जिल्ला पर्छ, यता सुनसरी। ल मित्रहरू, यो चाहिँ सप्तकोशी हो। यता चाहिँ भक्तजनहरू यसरी नुहाई धुवाई गर्ने कार्यक्रम छ। हामीले चाहिँ यसो हल्का चाहिँ यहाँनिर गरियो, के अरे मुखसुख धुने कार्यक्रम गरियो। यो खोला यस्तो छ कि यो कोशी, सप्तकोशी यस्तो छ। अब हामी यहाँदेखि चाहिँ च्याट्ट कहाँ जान्छौँ भन्दा धरानको पिण्डेश्वरी जान्छौँ। बिच बिच बाटोमा भिडियो गर्दै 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 हामी हिँड्छौँ मित्रहरू। ल आज चाहिँ खोलामै चाहिँ यो यसरी टोपी सोपी चट्ट लगाएर चस्मा सस्मा चाहिँ यो कोशीमा चाहिँ यसरी हामी दुईजनाको आजको टुर। अहिले बजे कति बज्यो? अहिले 5:30 भयो होला। अनि यहाँनिर यो कोशी पारी देखिँदै गरेको डाँडाहरू चाहिँ यो उदयपुर जिल्ला पर्छ।
उदयपुर।
यो चाहिँ हामी भएको अहिले सुनसरी जिल्ला हो मित्रहरू। यस्तो छ। भिडियो कस्तो लाग्दैछ हेरेर चाहिँ राई साजन भ्लगलाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। हामी चाहिँ अहिले कोशीबाट चाहिँ
जल लिएर
जल लिएर चाहिँ अहिले चाहिँ हामी
धरानतर्फ लाग्दैछु है।
मन्दिरतर्फ लाग्दैछौँ। यो झन्डा चोक हो। यहाँदेखि जान सक्नुहुन्छ, सिधा गयो भने इटहरी पुग्छ भने हामी चाहिँ अब यता देब्रेतर्फ लाग्दाखेरि धरान गइन्छ। यहाँ देखेको छ धरान देखेको। अब यतादेखि हामी सिधै धरान पुग्छौँ मित्रहरू, पिन्डेस्वर बाबाधाम। मित्रहरू, यो रेलवे चोक एकदम धरानको एकदम व्यस्त चोक पर्छ। यो धरानको यो मङ्गलबारे पछिको दोस्रो चोक हो। यहाँनिर धेरै मान्छेहरूको आवत जावतहरू एकदम भिड चोक हो।
यिनीहरूलाई भेटियो त यिनीहरूलाई बोलबमलाई त यिनीहरूलाई।
यो चाहिँ बर्पिपलहरू यता यो मेन चोक देख्न सकिन्छ। यो अगाडि ट्र्याक्टरको धुवाँ फेरि कस्तो कालो हो,
आहा, यो त रेलै जस्तो छ त हौ।
छकछके रेलको इन्जिन हो, रेलवे चोकको यो बुद्ध चोक। यहाँदेखि तलतिर क्याम्पगेट, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान। ल मित्रहरू, यो चाहिँ हामी पिन्डेस्वर बाबाधाम आइपुगेको छौँ। यो देख्न सक्नुहुन्छ पिन्डेस्वर मन्दिर हो यो। अनि यही देख्नुहोस्, यो हामी चाहिँ अहिले चतारादेखि ठ्याक्कै पिन्डेश्वरी आइपुगिसकेको अवस्था छ। के फुल लाने हो? फुल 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 लैजाउँ है। बोलबम बोलबम। यो अगाडि चाहिँ हो। ल मित्रहरू, आजको यो चाहिँ दोस्रो सोमबार धरान 14 विजयपुर स्थित पिन्डेश्वरी मन्दिरमा चाहिँ आज सोमबारे पूजाहरू यसरी चाहिँ सकिएको छ। अघि एकदम भिड थियो, अहिले पनि यो लाइन देख्न सक्नुहुन्छ यहाँसम्म छ। अनि यतातिर यो पसलहरू सामान पाउने देख्न सक्नुहुन्छ है।
अनि फेरि पाउँदा पाउँदै मान्छेहरू यहाँ।